दर्शकवृन्द नमस्कार। यो विशेष संवादमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश गेवाली। हामीले देशको समसामयिक राजनीति, अर्थ राजनीति र खास गरी चितवन र यो आसपासको क्षेत्रको अर्थव्यवस्था र अहिले पछिल्ला घटनाक्रमहरूका विषयमा हामीले आजको यो श्रृङ्खलामा यहाँहरूका बीचमा चर्चा गर्नेछौँ। जसका लागि आज हाम्रो साथमा हुनुहुन्छ उद्योग वाणिज्य संघ चितवनका उपाध्यक्ष विष्णु प्रसाद कणेल। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। विष्णु सर, यहाँलाई स्वागत छ हेब्न्युज टेलिभिजनमा।
धन्यवाद।
विष्णु सर, जस्तो अहिले जुन खालको राजनीतिक घटनाक्रमहरू यहाँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, हामीले देखेका छौँ, सुनेका छौँ, यसप्रति यहाँको अनुभूति चाहिँ कस्तो छ?
विशेष गरी जुन अहिले यो देशमा भइरहेका राजनीतिक घटनाहरू चाहिँ विशेष गरी यो स्थानीय चुनाव जुन यो केही क्षेत्रमा सम्पन्न भयो त्यसले चाहिँ एउटा सकारात्मक मोड लिएको छ भने सन्देश दिएको छ।
चितवनमा त अब करिब करिब सम्पन्न भइसक्यो भन्दा पनि हुन्छ। महानगर बाहेक सबैको परिणाम आइसक्यो यो सेरोफेरोमा, होइन? सबैको सन्तुष्टि नै मान्नु पर्यो एउटा महानगरको बाहेक। अहिले मधेसमा भइरहेका क्रियाकलापहरूले, ती मधेसी दलहरूले गरेका आन्दोलनहरूले चितवनको अर्थव्यवस्थालाई चाहिँ कसरी प्रभावित पार्छ?
यसमा के छ भने प्रकाशजी, अब यो तपाईँको चाहिँ अर्थव्यवस्थालाई त अब मेन नाका, नेपालको मेन नाका भनेको तपाईँको चाहिँ तराईको बोर्डरहरू छन् र त्यो हिजो नाकाबन्दी हुँदाखेरि पनि हामीले 6-7 महिना 8 महिना हामीले नाकाबन्दीको जुन एउटा पीडा झेलेका छौँ बाहिरवा, त्यसपछि विराटनगर, यो नाकाहरू बन्द हुने बित्तिकै टोटल तपाईँको चाहिँ नेपालभरि नै यसको चाहिँ असर पर्ने हुन्छ र हिजो परेका पनि थियो भने हामी व्यवसाय गरेर व्यवसाय गर्ने मान्छेहरू, उद्योग कल कारखाना चलाउने व्यक्तिहरू त्यो नाकाबाट आउने कच्चा पदार्थहरू आउन नपाउने, ग्यासहरू आउन नपाउने, तेलहरू आउन नपाउने हुँदाखेरि व्यवसायहरूलाई त एकदम असर पर्ने नै स्वाभाविकै कुराहरू हो।
मुख्य नाका वीरगञ्ज, अर्को नाका भैरवा। अप्रत्यक्ष रूपमा दूरगामी प्रभाव चाहिँ अरू के के पर्छ?
मेन गरी त तपाईँको यो गएको नाकाबन्दीको प्रभाव अहिले उद्योग व्यवसायहरूलाई खेपिरहेका छौँ भने अब जुन अहिले मधेसी दलहरूले जुन आन्दोलनको घोषणा गर्नु भएको छ, आम हडतालको कुराहरू गर्नु भएको छ, त्यसको प्रभाव अझ कति वर्षसम्म जाने हो भन्ने कुराहरू हो।
अहिले पनि खेपिरहेको
किनभने हामी हाम्रो देश, हाम्रो यो जिल्ला पूर्ण रूपले आत्मनिर्भर छैनौँ। हामी हरेक के अरे चाहिँ इक्विपमेन्टको लागि चाहिँ खरिद गर्नको लागि चाहिँ विदेशी देशहरूबाट इम्पोर्ट गर्नुपर्ने चाहिँ हामीले चाहिँ बाध्यता छ र यो तराईमा जुन एउटा चाहिँ आन्दोलन हुने, नाकाबन्दी हुने बित्तिकै त्यहाँ नाकाबन्दी भए पनि चितवन अथवा चाहिँ पहाडी क्षेत्र चाहिँ तपाईँको चाहिँ खुला भए पनि त्यसको प्रभाव चाहिँ यहाँ चाहिँ 80% पर्ने हुन्छ।
भन्नाले बोर्डर साइडमा गाडी नचल्दाखेरिको पीडा जताततै छ।
एकदम
यो चितवनका बासिन्दा र तपाईँ उद्योग व्यवसायीहरूले अझ बढी नजिकबाट चाहिँ महसुस गर्दै हुनुहुन्छ।
होइन, एकदम एकदम हो नि त्यो त, किनभने हरेक कुराहरू चाहिँ नाका हुँदै आउने, त्यो त्यही नाका नै बन्द भइसकेपछि त अब यो अरू सम्पूर्ण चाहिँ नेपालभरि नै यसको असर त परि नै हाल्छ।
र अब अर्को प्रसङ्ग, हामीले सुरुवातमै भन्यौँ कि यहाँले पनि भन्नुभयो कि हामी केही सकारात्मक पाटोमा पनि छौँ, केही क्षेत्रहरूमा, केही प्रदेशहरूमा निर्वाचन सम्पन्न पनि भयो, चितवनमा पनि अब करिब करिब भयो, महानगर बाहेक सबै सम्पन्न भयो, होइन? अब आउने जनप्रतिनिधिहरूसँग यहाँहरूको अपेक्षा, यहाँहरू जस्ता उद्यमी व्यवसायीहरूको अपेक्षा चाहिँ के छ?
मेन गरेर त अब यो चितवन जिल्ला लगायत यो गैँडाकोट एरिया जुन अहिले चाहिँ हाम्रो नजिक तत्कालै चाहिँ हामी चाहिँ सम्पर्क भइरहने चाहिँ यो क्षेत्र हो। विशेष गरी त अब नेपालभरि नै चाहिँ यो नयाँ प्रतिनिधिहरूले चाहिँ आएर विकासका कामहरू चाहिँ अगाडि बढाउन् भन्ने चाहन्छु। विशेष गरी भरतपुर नगरपालिका अथवा चितवन जिल्लाको चाहिँ समग्र रूपमा के छ भने 20 वर्षपछि हामीले जनप्रतिनिधि पाउँदैछौँ, यो हाम्रो खुसीको कुरो छ। सँगसँगै हिजो रोकिएका विकासका कामहरू र हिजो जनप्रतिनिधिविहीन भएका अवस्थामा रोकिएका कामहरू चाहिँ अगाडि बढ्छ भन्ने हामीले विश्वास गरेका छौँ। जस्तै खानेपानी, सरसफाई, तपाईँको चाहिँ बाटो, इन्डस्ट्रियल एरिया जुन अहिले हामीले पूर्व चितवनमा चाहिँ इन्डस्ट्रियल एरिया चाहिँ अब नेपाल सरकारले चाहिँ अब घोषणा गरेको छ, यो पनि गौरवको विषय कुराहरू छ। र यसबाट चाहिँ हामी चाहिँ यहीँबाट चाहिँ आफ्नो जिल्लाबाट चाहिँ उत्पादित सामानहरू हामीले युज गर्न सक्छौँ। यस्तै गरेर चाहिँ अब स्थानीय निकायले तपाईँको टोल टोलबाट चाहिँ विकासका कामहरू अगाडि बढ्नेछ र चाहिँ यो चितवन जिल्ला हराभरा बनाउन चाहिँ यहाँहरूको चाहिँ ठुलो भूमिका हुनेछ भन्ने मैले विश्वास गरेका छु। र आउँदा दिनहरूमा केही दिन केही वर्षपछि चितवन जिल्ला यो 76 जिल्ला भनेर त गनिन्छ, त्यसको नमुनाको रूपमा चाहिँ प्रस्तुत गर्नुहुनेछ जनप्रतिनिधिले भन्ने मलाई विश्वास छ।
जस्तो तपाईँहरूसँग पनि निर्वाचनका क्रममा जनप्रतिनिधिका उम्मेद्वारहरूले पक्कै पनि प्रतिबद्धता राख्नुभयो। उद्योग वाणिज्य संघ आफैले पनि यहाँहरूले कार्यक्रमको आयोजना गर्नुभएको थियो, मेयर उपमेयरहरू सबै राखेर, होइन? भने पछाडि तपाईँहरूको खासमा यो भरतपुर महानगर र चितवनलाई समृद्ध बनाउने अभियानमा तपाईँहरूसँग भएका, तपाईँहरूसँग छलफलमा आएका एजेन्डाहरू के के थिए उहाँहरूसँग?
अब मेन गरी त के छ भने सम्पूर्ण राजनीतिक दलहरूलाई बन्दको आह्वान नगर्नुहोस्, बन्द सधैँको लागि बन्द गरौँ भन्ने हामीले चाहिँ एउटा चाहिँ प्रतिबद्धता उहाँहरूलाई जारी गराएको छौँ। यसै गरी तपाईँको यो केरुङ ठोरी यो जुन नाका छ यसलाई चाहिँ हामीले चाहिँ चाँडै नै सुचारू गर्नुपर्छ भन्ने चाहिँ जुन हामीले चाहिँ एउटा चाहिँ उहाँहरूलाई प्रतिबद्धता गराएको छौँ। यसै गरी तपाईँको जुन भरतपुरको चाहिँ जुन अलिकति विकासको लागि जुन एउटा महानगरपालिका त घोषणा गऱ्यौँ हामीले, तर महानगरमा हुनुपर्ने पूर्वाधारहरू के के हुन् त नि भन्ने विषयमा चाहिँ यो अलिकति चाहिँ अनभिज्ञ चाहिँ छन्। यसलाई सम्पूर्ण जनतालाई यस विषयमा बुझाउने र महानगरले पाउनुपर्ने सुविधाहरू के के हुन्, वासीहरूले पाउनुपर्ने सुविधाहरू के के हुन्, यिनीहरूलाई पनि तपाईँहरूले एडजस्ट गर्नुपर्छ भनेर हामी प्रतिबद्धता जाहेर गराएका छौँ। सँगसँगै औद्योगिक व्यवसायले पर्न गएको समस्याहरू यहाँले देख्नु भएको छ, अन्डर बिल्डिङका समस्याहरू चाहिँ आइरहेको छन्। यो अन्डर बिल्डिङलाई कसरी समाधान गर्ने भन्ने विषयमा पनि हामीले आवाजहरू उठाएका छौँ भने कुनै पनि ट्याक्स कार्यालयबाट कुनै पनि व्यवसायलाई एउटा चाहिँ व्यवसाय माथि शङ्का गरेमा उहाँहरूले चाहिँ अहिले गएर चाहिँ धड्कपट गर्ने, हतगढ लगाएर ल्याउने एउटा सिधै सिधै छापा मार्ने एउटा प्रविधि छ।
सिधै सिधै छापा मार्ने
यसलाई रोकेर उहाँहरूलाई चाहिँ तपाईँले चिठी काटेर तपाईँको कारोबारमा हामीलाई शङ्का लाग्यो, तपाईँहरू उपस्थित हुनुहोस्, पत्र काट्ने एउटा सिस्टम बनाउनुहोस् भन्ने चाहिँ हामीले एउटा प्रति उहाँलाई उ गर्न लगाएको छौँ। र यही कामहरू चाहिँ विशेष गरी छ।
भन्नाले तपाईँहरूको भौतिक निर्माणका विषयदेखि केरुङठोरी नाका भन्नुभयो यहाँले, नारायणीको तटबन्धन, नारायणी संरक्षणको कुरा भयो, यो सँगसँगै अरू यहाँ हुने भौतिक निर्माणका बाटोघाटो, सरसफाइ आदि इत्यादि, यो चाहिँ भौतिक निर्माणका विषयहरू भयो भने प्रत्यक्ष रूपमा व्यवसायीहरूसँग जोडिएका विषयमा पनि उहाँहरूले प्रतिबद्धता तपाईँहरूसँग जनाउनु भएको छ।
होइन, एकदम जनाउनु भएको छ के भने हिजो उद्योग वाणिज्य संघ चितवन र भरतपुर नगरपालिका एउटा यो फोहोर मैला व्यवस्थापन हुँदै गर्दाखेरि एउटा चाहिँ यो फोहोर मैला व्यवस्थापन गर्ने भन्ने एउटा चाहिँ युवा सङ्घले चाहिँ एउटा प्लानिङ भिजन लिएर आयो र त्यो भिजनलाई नगरपालिकाले लागू पनि गर्यो।
स्थापित नगरपालिका हुँदै गर्दा
यो एसियामै नम्बर 1 मा यो चाहिँ परेको छ, हामीले प्रमाणपत्र पनि पाएका थियौँ भने त्यसबाट उठ्ने राजस्व चाहिँ सर्टेन पर्सेन्ट युवा सङ्घमा चाहिँ के अरे चाहिँ दिने भन्ने कुराहरू थियो। केही वर्ष हामीले पायौँ र अहिले बिचमा यो छुटेको थियो। अब रमेश बरालको सरको पालामा चाहिँ यो चाहिँ फेरि कानुन गर्ने भन्ने कुराहरू थियो। अब अहिले महानगरपालिका भयो, अब महेश बरालको पालामा भने अब यो महानगरपालिका भइसकेपछि यहाँ आउने जनप्रतिनिधिहरूसित हामीले चाहिँ के छ भने हामी चितवनवासीहरू चितवनको सरसफाइको लागि हामी महत्त्वपूर्ण भूमिका खेल्न तयार छौँ।
महेश बराल
व्यवसायीहरूले यसको विषयमा पुनः तपाईँलाई सहयोग गर्नुहुन्छ। तर एउटा व्यवसायीले सरसफाइ कर तिर्दै गर्दाखेरि उहाँहरूले पाउने सुविधा के त? व्यवसायीले पनि त केही न केही त सुविधा त पाउनु पर्यो नि। त्यो सुविधा चाहिँ हिजो जुन भएका चाहिँ समझदारी अथवा एग्रिमेन्टहरूलाई चाहिँ अब आउने जनप्रतिनिधिहरूले कार्यान्वयन गर्नुपर्छ भन्ने नै हाम्रो चाहिँ माग छ। र सँगसँगै अहिले चाहिँ यो के अरे चाहिँ धेरै करहरू चाहिँ नगरपालिकाबाट लागू भइराखेको छ। सम्पत्ति कर भयो, तपाईँको चाहिँ अब यो व्यवसायिक करहरू नै भयो होइन, व्यवसाय दर्ताहरू भयो। यो चाहिँ कमसेकम चाहिँ व्यवसायलाई अलिक सरल रूपले सजिलो रूपले तिर्ने एउटा वातावरण चाहिँ एउटा क्रिएट गर्नुपर्छ भन्ने चाहिँ हामीले यो मागहरू राखिरहेका छौँ।
जस्तो तपाईँहरूसँग भौतिक निर्माणका विषयमा, व्यवसायहरूका समस्याका विषयमा र अबको महानगरका समृद्धिका विषयमा, महानगर कस्तो बनाउने भन्ने विषयमा नजिकबाट छलफल भएको छ। यहाँले पनि भन्नुभयो, हामीले पनि कतिपय सन्दर्भमा नजिकबाट महसुस गरेका छौँ तपाईँहरूसँग भएका छलफलहरू, होइन? जस्तो तपाईँ आफू पनि अब उद्योग वाणिज्य संघ चितवनको एउटा नेतृत्वमा आकांक्षी हुनुहुन्छ, अगाडि बढ्दै गर्नुभएको हुनुहुन्छ, होइन? तपाईँसँग पनि यहाँका मान्छेहरूले विकासको अपेक्षा उद्योग वाणिज्य संघसँग मात्रै नभएर समग्र चितवनको विकासको अपेक्षा तपाईँहरू जस्ता व्यवसायबाट गर्नु पनि अब स्वाभाविक होला, होइन? तपाईँ आफू उद्योग वाणिज्य संघको नेतृत्वमा जाँदै गर्दा, त्यो बाटोमा रहँदै गर्दाखेरि उद्योगी व्यवसायीहरूको खास के विषयलाई लिएर अब तपाईँ अगाडि बढ्दै हुनुहुन्छ?
एकदम जेन्युन यो व्यवसायिक हक हितको लागि चाहिँ जुन यहाँले चाहिँ यो क्वेसन गर्नुभएको छ, मैले व्यवसायलाई यो बुझाउने एउटा मौका पनि पाएँ प्रकाशजी। यसमा के छ भने अब म हिजो सदस्यमा थिएँ, अब म अहिले उपाध्यक्षमा छु। अब कति सङ्घमा परिवर्तनहरू पनि भएका छन्।
र व्यवसायले कति राहत महसुस पनि गरेका छन्। अब कति चाहिँ यहाँ ओपनली चाहिँ हामी छलफल गर्न पनि सक्ने कुराहरू हुन्छ भने कति चाहिँ हाम्रो संस्थागत रूपले चाहिँ हामीले त्यसलाई गर्न नसक्ने कुराहरू पनि हुन्छ। अब यहाँले कुरा उठाइहाल्नुभयो, अब आउँदो निर्वाचनमा अब अध्यक्षको क्यान्डिडेट छैन।
अब धेरै टाढा पनि छैन, अब बहसहरू सुरु हुने बेला भयो,
हजुर हजुर। अब मैले चाहिँ मेरो चाहिँ अब साथीभाइ, मेरो सङ्घ संस्थाहरूको, मेरो चाहिँ व्यवसायी मित्रहरूको चाहिँ आग्रह अनुसार तपाईँ अध्यक्षमा उठ्नुपर्छ, उम्मेदवार दिनुपर्छ भन्ने उहाँहरूको चाहना छ। यो चाहनालाई मैले पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ लक्ष्य छ। तर म अध्यक्ष हुँदा हुँदै, म उम्मेदवारी दिँदा दिँदै अथवा चाहिँ म भोलि उम्मेदवारी दिएर चाहिँ तपाईँको चाहिँ त्यसमा विजय प्राप्त गरिसकेपछि मैले उवासमा गएर गर्ने काम के त, व्यवसाय हकितको लागि गर्ने काम के त, एजेन्डासित जानु पर्यो।
एजेन्डा सहित त जानु पर्यो। तपाईँ
यसमा चाहिँ अहिले के छ भने मेन कुरो त यो अन्डर बिल्डिङकै समस्याहरू छ, यसलाई हामीले समाधान गर्नुपर्छ। जुन यो कर कार्यालयसित भएका जुन एउटा गतिविधि छ, यो गतिविधिलाई हामी चाहिँ कूटनीतिक तरिकाले भनौँ या अथवा चाहिँ तपाईँको राजनीतिक तरिकाले भनौँ अथवा चाहिँ तपाईँको एकासीमा योजनाका साथ चाहिँ यसलाई हामीले समाधान गर्छौँ।
एउटा चाहिँ रणनैतिक योजनाका साथ तपाईँ अगाडि बढ्नुहुनेछ।
जुन हिजो घटेका घटनाहरू जस्तो अब व्यवसायले घट्न नपरोस् भन्ने हाम्रो चाहना हो। सँगसँगै के छ भने एउटा मैले चाहिँ यो जर्मनी कम्पनीसित यो चितवन जिल्लाको फोहोर मैला व्यवस्थापन गर्ने भन्ने एउटा आइएनजिओसित मेरो चाहिँ एउटा अहिले सम्पर्क भइरहेको छ। यसमा चाहिँ के छ भने टोटल तपाईँको चाहिँ चितवन जिल्लाभरिका फोहोरहरू उहाँले कलेक्सन गर्नुहुन्छ। हाम्रा व्यवसायहरूको पसल पसलमा उहाँले भाँडा प्रयोग गर्नुहुन्छ र त्यो कलेक्सन गरेका फोहोरहरूलाई उहाँले लिएर जानुहुन्छ र उहाँले आफूले व्यवस्थापन गर्नुहुन्छ। त्यो व्यवस्थापन गरे बापत त्यहाँबाट चाहिँ निक्लेका फोहोरहरूलाई छुट्याएर त्यसलाई कम्पोस्ट मल, त्यसलाई भाँडा बर्तनहरू बनाउने चाहिँ जुन उहाँले एउटा प्लानिङ ल्याउनु भएको छ, त्यहाँ मेरो चाहिँ एकजना चाहिँ साथी हुनुहुन्छ मेरो चाहिँ जर्मनमा, उहाँले चाहिँ यो अहिले कामलाई चाहिँ अगाडि प्रोजेक्टलाई अगाडि बढाउनलाई चाहिँ हाम्रो चाहिँ संवाद कुराकानीहरू चलिरहेको छ। अब त्यो भइदियो भने के हुन्छ भने एक त हामी नगरपालिकासित समन्वय गरेर भरतपुर महानगरपालिकालाई अथवा चितवन जिल्लालाई सरसफाई मुक्त हामीले एउटा गर्ने एउटा कोसिस हाम्रो रहनेछ।
तपाईँको योजना अनुसार चाहिँ भरतपुर महानगरको फोहोर मैला व्यवस्थापनको नेतृत्व उद्योग वाणिज्य संघले गर्नेछ, उभा संघ र नगरपालिकाले संयुक्त रूपमा गर्नेछन्।
उवास र नगरपालिकाको गर्ने
त्यसमा तपाईँले चाहिँ आफूले नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुभयो भने त्यो अवसर चाहिँ नगरवासीहरूलाई दिनुहुनेछ भन्ने हो।
म एकदम नगरवासीहरूलाई दिनेछु। व्यवसाय मात्रै नभइकन मेरो चाहिँ कर्तव्य के हुन्छ भने चितवन जिल्ला आफ्नो नागरिक पनि भएको कारणले गर्दाखेरि यो चितवन जिल्लालाई सरसफाई मुक्त हराभरा बनाउने एउटा चाहना मेरो छ।
आफू नागरिक पनि हो,
यो चाहना चाहिँ मैले पुरा गर्छु जस्तो लाग्छ। ल अर्को चाहिँ के छ भने व्यवसाय हकको लागि हामी जुन लडिराखेका छौँ, हुन त यो चुनावको बेला मात्र नारा लगाउनुहुन्छ भन्नुहुन्छ व्यवसायी साथीहरूले, तर मैले के भन्छु भने कुनै व्यवसायलाई चाहिँ समस्या परेर उहाँलाई चाहिँ जिल्ला प्रहरी कार्यालयबाट थुनिसकेपछि छुटाउन जाने होइन, त्योभन्दा पहिला नै हामीले चाहिँ उहाँलाई समस्या पर्न नदिने मेरो चाहिँ वातावरण नदिने वातावरण म सिर्जना गर्छु।
त्यो वातावरण समस्या पर्न नदिने वातावरणको चाहिँ सिर्जना गर्ने त्यो चाहिँ छ। जस्तो तपाईँ आफू पनि नागरिक अघि आफैले पनि भन्नुभयो होइन, भरतपुर महानगरको समृद्धिका विषयमा हामीले थुप्रै चर्चा बहसहरू छलफलहरू हामीले गरिराखेका छौँ होइन। अब यहाँ चाहिँ मेट्रो रेलका कुराहरू आए, चक्रपथका कुराहरू आए होइन, अरू धेरै कुराहरू छन्, विद्युतीकरणका पनि विभिन्न पाटापक्षका कुराहरू छन् होइन। अब यसलाई हामीले 5 वर्ष 10 वर्ष पछाडिको भरतपुर महानगरको चाहिँ मुहारलाई तपाईँ एकजना व्यवसायीको आँखाबाट चाहिँ अहिले आइरहेका आउने जनप्रतिनिधिहरूले तुरुन्तै गर्न सक्छन् कि उनीहरूका बीचमा पनि केही चुनौतीहरू छन् का यो काम गर्नका लागि?
अब यसमा के छ भने जुन महानगरपालिकामा जुन इलेक्सनबाट चाहिँ आउनुभएका नयाँ जनप्रतिनिधिहरू
अहिले त हाम्रोमा आइसक्नु भएको छैन, आउनुहुनेछ।
आउँदै हुनेछ होइन। त्यो आउने जनप्रतिनिधि विभिन्न दल विभिन्न पार्टीहरूबाट चाहिँ आउँदै हुनुहुन्छ। यसमा के छ भने अब यो समग्र चितवन विकासको लागि भनेर चाहिँ उहाँले कदम अगाडि बढाउनु पर्ने हुन्छ कि उहाँहरूले चाहिँ राजनीतिक ढङ्गले
उहाँहरू अब सबैको साझा बन्नु पर्यो।
सादा बन्नुपर्छ। हिजो होला नेपाली काङ्ग्रेसबाट कोही जितेर आउँदै हुनुहुन्छ होला, कोही माओवादीबाट आउँदै हुनुहुन्छ होला, कोही एमालेबाट आउँदै हुनुहुन्छ होला, तर उहाँले जितिसकेपछि उहाँ चितवनवासीको के अरे चाहिँ नेतृत्व गर्न आउनु भएको चाहिँ एउटा व्यक्ति हो, कुनै पार्टीको व्यक्ति हुनुहुन्न। हिजोसम्म थियो, जब चुनाव लड्दासम्म चाहिँ उहाँ पार्टीको मान्छे हुनुहुन्थ्यो, तर चुनाव लडेर आइसकेपछि त उहाँ त चितवनवासी जनताको चाहिँ व्यक्ति हो र उहाँहरूले यो के अरे चाहिँ चितवनवासीहरूको लागि काम गर्नुपर्ने हुन्छ। त तत्काल गर्नुपर्ने काम चाहिँ अब के छ भने कति बजेटको अभाव पनि हुनसक्छ, बजेट बाँडफाँड पनि नभएको हुनसक्छ होइन। त्यसले गर्दाखेरि तत्काल हुन सक्ने काम के त, तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको ढल, तपाईँको चाहिँ पिच होइन अस्तव्यस्त छ, बर्खाको टाइम आइराखेको छ र यसलाई सरसफाइलाई त पहिला हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसपछि भनेको अरू ठुल्ठुला चाहिँ आयोजनाहरू चाहिँ त त्यो बिस्तारै रूपले बढ्दै जाने हुने,
विभिन्न दात्री निकायहरूसँग समन्वय गर्ने, ठूला परियोजनाहरू ल्याउने, त्योभन्दा छिटो चाहिँ यहाँ जे सकिन्छ, जे आर्थिक स्रोत साधन छ त्यसलाई परिचालन गरेर काम गर्न सक्नु पर्यो। र त्योभन्दा अगाडि सबभन्दा पहिला तपाईँको सूत्र चाहिँ सबैको साझा बन्न सक्नु पर्यो उहाँहरू, होइन?
साझो बन्न सक्नु पर्यो। कुनै म यो पार्टीको भनेर चाहिँ त्यहाँभित्र बसेर चाहिँ गर्नुभयो भने काम गर्ने वातावरण एउटा क्रिएट हुँदैन। त्यसले गर्दाखेरि उहाँ साझा व्यक्ति भएर चाहिँ आउने प्रतिनिधिहरू साझा व्यक्ति भएर जनताको लागि चाहिँ काम गर्नु पर्यो।
र अन्त्यमा जस्तो यो भरतपुर महानगरलाई समृद्ध बनाउन यहाँका नागरिकको पनि भूमिका छ, तपाईँ हाम्रो पनि भूमिका छ, हामी यहीँ बस्छौँ, तपाईँ पनि यहीँ बस्नुहुन्छ होइन, अरू तपाईँका व्यवसायहरू सबै यहीँ बस्नुहुन्छ, सबैलाई तपाईँको आग्रह चाहिँ, अपिल चाहिँ के छ यसलाई समृद्ध र सुन्दर बनाउनका लागि?
मेरो आग्रह के छ भने सम्पूर्ण भरतपुर नगरवासी तथा चितवन जिल्लाका सम्पूर्ण व्यवसायी मित्रहरू, अब सर्वसाधारण जनताहरू सबैको लागि मेरो आग्रह के छ भने जो प्रतिनिधिहरू आउनु भए पनि आइसकेपछि उहाँहरू हाम्रो प्रतिनिधि हो। हाम्रो प्रतिनिधिलाई उहाँलाई चाहिँ कुनै समस्या पर्छ भने हामीले त्यसलाई चाहिँ सबै टोलबाट
जनतालाई मात्रै समस्या पर्दैन, कहिलेकाहीँ जनप्रतिनिधिलाई पनि समस्या पर्न सक्छ, निकै गम्भीर कुरा।
प्रतिनिधिलाई पनि समस्या पर्न सक्छ, अब अवरोधहरू चाहिँ उत्पन्न हुन सक्छ। त्यसको लागि चाहिँ उहाँहरूलाई काम गर्ने वातावरण तपाईँ हामीले नै क्रिएट गरेर दिनुपर्छ र उहाँहरूले हामीले त्यो वातावरण तयार गर्दा गर्दै पनि उहाँले काम गर्न सक्नु भएन भने बल्ल हामीले चाहिँ औँला उठाउनु कुरो हो। पहिला हामीबाटै चाहिँ यो विकासको कामहरू सुरु गर्नुपर्छ र उहाँलाई सहयोग गरेर जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ यो सम्पूर्ण चितवनवासी जनताहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो। यहाँको आगामी जीवन र आगामी कामहरू पनि सफल हुँदै जाउन्, धेरै धेरै शुभकामना छ।
धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गर्यौं उद्योग वाणिज्य संघ चितवनका उपाध्यक्ष विष्णु प्रसाद कणेलसँग। तपाईलाई यो कुराकानी कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एबी न्युज खबर। नमस्कार।